मेयर साहबलाई त कति गाली खानु भएको छ नि त बिचरा, हैन? तर यथार्थता अब यस्तो छ, हेर्नुहोस्, यो देशको मन्त्रीहरू त झुट बोल्दैछ भनेपछि के भन्ने? हेलो हाई गाइज, नमस्ते, welcome back my YouTube channel. तपाईलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। हाम्रो देशका नेताहरू कति धेरै झुट बोल्छन् भन्ने कुरा हिजो अस्तिको एउटा जुन खानेपानी मन्त्रीले चाहिँ स्टन्ट गरेर जानुभयो धरानमा, बाहिर भन्दाखेरि चाहिँ मेयर हर्क साम्पाङज्यूले स्टन्ट गर्यो भनेर भनियो, होइन? वास्तविक स्टन्ट कसले गरेको रहेछ भन्ने कुरा आजको भिडियोमा म हजुरहरूलाई जानकारी गराउनेछु। 18-19 महिना चुनाव आउन बाँकी छ, यसले गर्दाखेरि पनि होला सायदै अब चुनावी नारा मान्छेहरूलाई चाहिएको छ, होइन? धरानमा विशेष त अब चुनावी नारा एकदमै राम्रो चाहिनेवाला छ, किनभने कामको आधारमा हेर्ने हो भने चाहिँ धरानमा मेयर हर्क साम्पाङज्यूलाई जित्ने कोही पनि निस्किँदैन, आउँदै आउँदैन, सक्दै सक्दैन जित्न। त्यसकारण पनि झुटा चुनावी नाराहरू त चाहियो राजनीतिक दलका मान्छेहरूलाई, होइन? त्यसको लागि एउटा फाउन्डेसन तयार गरे राजनीतिक दलका मान्छेहरूले, विशेष गरी अशोक राईको पार्टीले झुटो नारा एउटा चाहिँ ल्याएर आएछन्, होइन? अब मैले किन यस्तो भनेको भन्नुहुन्छ भने तपाईँको खानेपानी मन्त्रालयमा कुनै किसिमको न मिटिङ बसिएको छ, न छलफल भएको छ। धरानमा एडिबीले दिने भनेको खानेपानी सम्बन्धी खानेपानी मन्त्रालयमा न कुनै किसिमको छलफल भएको छ, न कुनै किसिमको मिटिङ बसेको छ। कति पैसा दिने, कति चाहिँ अनुदान दिने, कति चाहिँ ऋण दिने, कुनै किसिमको छलफलै नभइकन खानेपानी मन्त्री प्रदीप यादव धरान जान्छन्। कति न उनले चाहिँ पैसा नै लगेर गएको जस्तो गरिकन मैले बजेट 6 अर्ब बजेट लिएर आएको छु, लगिदेऊ भन्दा पनि लगिदिएन भनेर जुन किसिमको हाम्रो मेयर हर्क साम्पाङज्यूलाई चाहिँ बदनाम गराउने काम गरियो, त्यो चाहिँ नितान्त नितान्त चुनावी नारा थियो भन्ने कुरा अहिले प्रमाणित भएको छ। यो कसरी भएको छ भन्नुहुन्छ भने हाम्रो धरान उपमहानगरपालिकाको पूर्व उपमेयर मन्जु भण्डारीजीको स्ट्याटसबाट थाहा भएको छ। मन्जु भण्डारीजीको स्ट्याटस हजुरहरूलाई म पढेर सुनाउँछु। धरानमा खानेपानी व्यवस्थापनका लागि चर्चामा रहेको कोशी परियोजनाका बारे हिजो माननीय अर्थमन्त्री विष्णु पौडेलसँग माननीय अशोक राई सहित विस्तृत कुरा भएको छ। खानेपानी मन्त्रालय र अर्थ मन्त्रालय बीच परियोजनाको लगानी साझेदारी कति प्रतिशत कुन निकायले बिहोर्ने भन्ने विषयमा टुङ्गो लाग्न बाँकी नै छ। अर्थ र खानेपानी मन्त्रालयमा टुङ्गो लागिसकेपछि खानेपानी मन्त्रालयले नगरपालिकालाई औपचारिक रूपमा पत्र पठाउनेछ। हामीले परियोजनाको डिपिआर धरानका सबै सरोकारवालाहरूसँग प्रस्तुत गरेर मात्रै अघि बढ्नुपर्ने विषय राखेका छौँ। खानेपानी मन्त्रालयको प्राविधिक टिमले धरानमा आएर डिपिआर प्रस्तुति, सञ्चालन मोडालिटी प्रस्तुत गरेपछि अगाडि बढाउने विषय मन्त्रीज्यूसँग छलफल भयो भनेर लेखिएको छ। यो कुराबाट स्पष्ट थाहा के हुन्छ भने धरानमा एडिबीले दिन भनेको खानेपानी योजना यसको कुनै पनि एस्टिमेट भएको छैन, कुनै किसिमको छलफल पनि भएको छैन। कति पैसा दिने, के गर्ने, कसरी यसलाई सुचारू गर्ने भन्ने कुनै प्रकारको छलफल पनि भएको छैन। जब यसको छलफल हुन्छ, प्रारम्भिक छलफल सकिएपछि धरानका सरोकारवाला निकायहरूसँग छलफल गरेर मात्रै तपाईँको यो आयोजना लागू गरिनेछ भनेर भनिएको छ नि त स्पष्ट, होइन? यहाँबाट के थाहा हुन्छ भने खानेपानी मन्त्रीले धरानमा गएर पुरा स्टन्टबाजी गरेर आएको रहेछन्। यो नेताहरूलाई के छ भने काम गर्नु छैन उनीहरूलाई जसरी हुन्छ जनताहरूको ध्यान आफूतिर केन्द्रित गर्नु छ क्या, हैन? कतिसम्म बेकुफ बनाएको रहेछ त मान्छेहरूलाई, ल भन्नुहोस् न। अस्तितिर सोसियल मिडियाहरूतिर हेर्नुभयो भने हाम्रो मेयर साहबलाई चाहिँ त कति कस्तो खालको मेयर रहेछ, कति घमण्डी मेयर रहेछ, मन्त्रीज्यूलाईसम्म भेटेन, होइन? अनि त्यत्रो अनुदान नलागेको पैसा लिएन भनेर हाम्रो धरानका पोलिटिकल पार्टीका मान्छेहरूले त लखट्टेको लखट्टै गाली गरेको गरेको थियो, होइन र?
म पैसा लिएर आएको छु, तपाईँ लिन तयार हुनु न, ल्याएछु यहाँ।
मेयर साहबलाई त कति गाली खानु भएको छ नि त बिचरा, होइन? तर यथार्थता अब यस्तो छ, हेर्नुहोस्, यो पार्टीका मान्छेहरूलाई विश्वास गर्नै गाह्रो छ भने क्या। यिनीहरूले बोल्छन् एउटा, गर्छन् एउटा। मान्छेलाई बेकुफ बनाउन यिनीहरूलाई यति धेरै आउँछ, होइन? त्यो कुरै छोड्नुहोस् क्या। यो धरानीवासीहरूको भावनासँग खेलिएको हो नि त यो त, होइन? हेर्नुहोस् त, 6 अर्ब पैसा आउनु लागेको भनेर मान्छेहरूलाई त हो कि जस्तो पनि भएको थियो क्या। आइसक्यो, मैले ल्याइसकेँ, दिइसकेँ, दिँदा पनि पैसा बोकेर जाँदा पनि लिएन भन्ने खालको आएको थिएन त मिडियामा त। कतिवटा मिडियामा यो प्रदीप यादवले चाहिँ, खानेपानी मन्त्रीले चाहिँ हाम्रो मेयरलाई निचा देखाउनको लागि कस्तोसम्म बोलेको छ क्या।
मेयर साहबलाई स्टन्ट गर्नु छ, उहाँलाई चाहिँ स्टन्ट गर्नु छ, हामीले पानी दिनु छ भने होइन। योजनाको चाहिँ कुनै हिसाब किताब छैन, कुनै प्रकारको एस्टिमेटै छैन। यस्ता साला त मन्त्रीहरू छन् देशमा, अनि कसरी चाहिँ यो देशको विकास हुन्छ भने?
सबैजनाले अहिले है हर्क साम्पाङ र हर्क साम्पाङको अभियान, श्रमदानको अभियानको विरोधमा बोलेको देख्छु के। र यो चाहिँ किन हो भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अब डर छ क्या, 84मा चाहिँ के हुने हो त भन्ने कुरा डर छ, त्यसले गर्दाखेरि बोलेको देख्छु। म सबैजनालाई भन्न चाहन्छु के भन्दाखेरि हर्क साम्पाङको विरोध गर्नुपर्ने गरी हर्क साम्पाङले नराम्रो गरेको चाहिँ के छ? मैले के त्यस्तो नराम्रो गरेँ? एक रुपियाँ कहीँ कतैबाट घुस खाएँ कि, कहीँ कतै एक रुपियाँ कमिसन खाएँ कि, कहीँ कतै एक रुपियाँ भ्रष्टाचार गरेँ कि, होइन के गरेँ हो मैले त्यस्तो नराम्रो विरोध गर्नुपर्ने? मैले त तपाईँको यही देशको माटोलाई खनी खोर्सी गरेर यही देशमा चाहिँ नै होइन आत्मनिर्भर बन्नुपर्छ भन्ने एउटा महान अभियान, श्रमदानको महाअभियान सञ्चालन गरिरहेको छु है। जुन दिनदेखि निर्वाचित भए त्यो दिनदेखि मैले चाहिँ यत्रो दुःख गरेर है, अरूलाई पनि दुःख दिएर, आफूले दुःख गरे गरे अरूलाई पनि दुःख दिएर होइन, आफू देशभक्त बनेर अरूलाई पनि देशभक्त बन्नुपर्छ है भन्ने आह्वानका साथ चाहिँ नि देशलाई बचाउने र बनाउने अभियानमा छु नि म त होइन। हरेक पल, हरेक सेकेन्ड, हरेक तपाईँको मिनट मैले देशको लागि सोचिरहेको छु, देशकै लागि बोलिरहेको छु र देशकै लागि कर्म गरिरहेको छु भने मेरो विरोध गर्नुपर्ने किन होइन? विदेशी ऋण नल्याउँ, स्वदेशी तपाईँको उत्पादन र स्वदेशी आम्दानीको भरमा आफ्नो खुट्टामा उभिएर विकास गरौँ होइन, आफ्नै देशको माटोलाई चाहिँ तपाईँको पसिनाले सिंचित गरौँ, एकअर्काको विरोध गरेर नबसौँ। गीतै बनाएँ मैले होइन, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातै मालो गरौँ आजै सच्चाएर आफैलाई। यस्ता गीतहरू रचेर हुन्छ या कसरी हुन्छ? नाले हरेक तरिकाले देशलाई बनाउनका लागि हर प्रहर लागिराख्ने मान्छेलाई विरोध गर्नु भने किन तपाईँहरूले है? म प्रश्न गर्न चाहन्छु, तपाईँहरूले यहाँ तल उत्तर दिनुहोस् होइन। सप्तकोशीको बजेटको बारेमा, ऋणको बारेमा होइन, के हो त यो भनेर चाहिँ तपाईँहरूले कतिले चाहिँ नि लागिरहेको होला। यो टोटली ऋण हो। एडिबीबाट ऋण ल्याउने होइन, नेपाल सरकारले ऋण ल्याउने अनि तपाईँको धरान उपमहानगरपालिकालाई पनि 15 देखि 30% बोकाउने। अर्को कुरा, अब यो प्रोजेक्ट चाहिँ नि अब सुरु भइहालेको जतिकै गर्छ है। पानीको ट्याङ्की बनाउने ठाउँमा तपाईँको चाहिँ त्यो जग्गाको भोगाधिकारै दिएको छैन सरकारले है। ठेका लाग्नुभन्दा पहिला त भोगाधिकार दिनुपर्छ होला नि है। त्यो केही कुरा चाँजो नमिलाइकन एउटा चाहिँ चुनावी नारा लिएर चाहिँ मन्त्रीज्यू आउनुभयो है। उहाँको चाहिँ पार्टी, हाम्रो अशोक राईको पार्टी जसपा भन्ने होइन पार्टी, उहाँको चाहिँ कार्यकर्ताहरू अहिले विशेष गरी र अन्य दलका चाहिँ कार्यकर्ताहरू पनि तपाईँको चाहिँ के हो त भन्दाखेरि हर्क साम्पाङले यस्तो गर्यो उस्तो गर्यो, ऋण लिन मानेन भनेर रिसायो, अनुदान लिन मानेन भनेर रिसायो।
बजेट लिएर उहाँले खोजिरहेको छु, उहाँ भागिराख्नु भएछ। म बजेट लिएर खोजिरहेको छु, उहाँ भागिराख्नु भएछ। कहाँ हुनुहुन्छ मेयर साहब, तपाईँहरू खोजिदिनुहोस्, म बजेट दिन तयार छु।
यो हराउने र खोज्ने खेल त सबैतिर रहेछ है।
होइन होइन, म त खोजिरहेको, धरानै गएँ त म त उहाँले खोज्नुको लागि।
ए खोज्दै खोज्दै।
यो देशको मन्त्रीहरू त झुट बोल्दैछ भनेपछि के भन्ने, बोल्ने कुनै बाटो नै रहेन क्या हजुर। यस्ता चोरहरूलाई हजुरहरूले के भन्नुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला। र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्, धन्यवाद। जय Nepal। Thank you for watching.